नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। साथीहरू, आज म तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा रहेका कुनै पनि फाइल डकुमेन्टहरूलाई पिडिएफ कसरी बनाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। साथीहरू, तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा रहेका डकुमेन्टहरूलाई पिडिएफ बनाउन आउँदैन भने तपाईले यो भिडियो हेरेर पनि सिक्न सक्नुहुनेछ। पिडिएफ बनाउनको लागि सबैभन्दा पहिले तपाईले आफ्नो फाइल कहाँ छ फाइलमा जानुहोला। मैले यहाँ आफ्नो फाइलमा आएको छु। यहाँ फाइलमा आइसकेपछि तपाईको पिडिएफ बनाउनु पर्ने फाइललाई सेलेक्ट गरेर यसरी डबल क्लिक गर्नुभयो भने ओपन हुनेछ। यसरी ओपन भइसकेपछि अब तपाईले यो फाइललाई पिडिएफ बनाउनु छ। यो फाइललाई पिडिएफ बनाउनको लागि तपाईले दुईवटा तरिका रहेको हुन्छ। सबैभन्दा पहिले तपाईले यो फाइलमा गएर यो प्रिन्ट अप्सनमा क्लिक गर्नुहोस्। यहाँ आइसकेपछि तपाईले यहाँ प्रिन्ट छान्ने एउटा अप्सन हुन्छ। यो यहाँ एरोमा क्लिक गरेर यहाँ तपाईहरुले थुप्रै प्रिन्टरहरू यहाँ देख्न सक्नुहुनेछ, तपाईको इन्स्टल भएका प्रिन्टरहरू। त्यसको लागि तपाईले यहाँ पिडिएफ बनाउनको लागि माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भन्ने यहाँ एउटा अप्सन हुन्छ, तपाईले यसलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब तपाईले यो तपाईको सबै फाइललाई पिडिएफ बनाउनु छ भने तपाईले यहाँ प्रिन्ट अल पेजलाई सेलेक्ट गर्नुहोस्। यदि तपाईले थोरै पेज मात्रामा तपाईले आफूले सिलेक्ट गरेको पेजलाई मात्रै पिडिएफ बनाउनु छ भने तपाईले यहाँ गएर प्रिन्ट करेन्ट पेज गर्न सक्नुहुनेछ। करेन्ट पेज भनेको तपाईको जुन पेज यहाँ खुलेको छ त्यही पेजलाई नै करेन्ट पेज भन्छ। यसलाई मात्रै पिडिएफ बनाउनु छ भने तपाईले यसलाई करेन्ट पेज गर्नुहोला। र यदि तपाईले आफूले छानेर जस्तै एक पेज, 3 पेज, 6, 7, 8 पेज त्यसरी गर्नु छ भने तपाईले प्रिन्ट कस्टम रेन्जमा जानुहोला। यसरी गएर तपाईले कुन कुन पेजलाई पिडिएफ बनाउने हो तपाईले यसरी यहाँ पेज लेखेर कमा बनाएर 2 लेखेर कमा बनाएर 5 लेखी कमा 6 कमा 8 कमा यसरी गराएर तपाईले प्रिन्ट यहाँ गर्न सक्नुहुनेछ। मैले अहिले तपाईलाई सिकाउनको लागि यहाँ अल पेजमा क्लिक गरेको छु। यसरी अल पेजमा क्लिक गरिसकेपछि तपाईले यहाँ प्रिन्ट प्रपर्टिजमा जानुहोला र यहाँबाट तपाईले एडभान्समा गएर कुन साइजमा पिडिएफ बनाउने तपाईले यहाँबाट छान्नुहोला। तपाईको A3 छ भने A3 मा क्लिक गर्नुहोला। A4, A5 तपाईको पेजको साइज कुन छ तपाईले त्यसमा टिक लगाउनुहोला। मैले यहाँ A4 भएको कारणले गर्दा A4 मा क्लिक गरेको छु। अब यसलाई ओके गर्नुहोला, यसलाई पनि ओके गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यहाँबाट यो प्रिन्ट लेखेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आएर यसरी प्रिन्टमा क्लिक गर्नुभयो भने तपाईले यहाँ अब तपाईलाई आफ्नो फाइलको नाम लेख्ने एउटा सेभ गर्ने फाइलको नाम लेखेर सेभ गर्नलाई यहाँ अप्सन दिएको हुन्छ। जस्तै मैले यहाँ खानेपानी विधान लेखेर यहाँ यो फाइलको नाम लेखेँ। यसको लागि अब तपाईले यहाँ कुन फोल्डरमा सेभ गर्ने भनेर यहाँ अप्सनहरू खुल्नेछन्। तपाईले डेस्कटपमा सेभ गर्नु छ भने यहाँ डेस्कटप क्लिक गर्नुहोला। यदि डाउनलोडमा सेभ गर्नु छ भने डाउनलोडमा क्लिक गर्नुहोला र तपाईले जुनसुकै फोल्डरमा राख्नको लागि पनि आफ्नो फोल्डरलाई यहाँबाट छान्न सक्नुहुनेछ। मैले अहिले तपाईलाई देखाउनको लागि डेस्कटपमा क्लिक गरेको छु। यसरी डेस्कटपमा क्लिक गरिसकेपछि यसलाई सेभ गर्नुहोला। यसरी सेभ गरिसकेपछि अब यसलाई मिनिमाइज गर्नुहोला। मिनिमाइज गरिसकेपछि तपाईको अब यहाँ पिडिएफ फाइल बनेर आइसकेको छ। यसलाई डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि हाम्रो फाइल यहाँ पिडिएफ भएर आएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी पिडिएफ बनेर आएको छ, हेर्नुहोस्। अब सर्टकट कीको माध्यमबाट पनि तपाईले पिडिएफ बनाउन सक्नुहुनेछ। यसलाई मैले यहाँबाट क्लोज गरेँ। फेरि तपाई वर्ड फाइलमै आउनुहोला।
वर्ड फाइलमा आइसकेपछि सर्टकट कीको माध्यमबाट तपाईले किबोर्डमा रहेको कन्ट्रोल बटनसँग पी बटनलाई थिच्नुहोस्। कन्ट्रोल पी गरेर तपाईले अघिकै तरिकाले अब यहाँबाट पिडिएफ बनाउन सक्नुहुनेछ। अब जस्तै यहाँबाट माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ छान्नुहोस्। यहाँबाट अब कुन पेज गर्ने तपाईले यहाँबाट मैले अगाडि सिकाए जस्तै गरेर तपाईले यहाँ पेजहरू छान्नुहोस् र अल पेज गर्नु छ भने अल पेजमा टिक लाउनुहोस्। र अब कुन साइजमा तपाईले पिडिएफ बनाउने यहाँबाट साइज छान्नुहोस्। यसलाई ओके गर्नुहोस्, यहाँ पनि ओके गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँबाट यसलाई प्रिन्ट गरिदिनु होला। प्रिन्ट गरिसकेपछि तपाईले यहाँ आफ्नो फाइलको नाम सेभ गर्नुहोला। के नाममा फाइललाई सेभ गर्ने, मैले अहिले तपाईलाई बुझाउनको लागि विधान भनेर मात्र सेभ गरेँ अनि फेरि पनि डेस्कटपमै सेभ गरेँ। यसलाई सेभ गर्नुहोला। अब तपाईले यो वर्ड फाइललाई क्लोज गर्दा पनि केही फरक पर्दैन, यसरी क्लोज गरिदिनु होला। र तपाईले सेभ गरेको फाइलको नाम यसरी यहाँ देखाउनेछ। यसलाई तपाईले डबल क्लिक गरेर पनि ओपन गर्न सक्नुहुन्छ र यसरी राइट क्लिक फाइलको यहाँ फाइलमा क्लिक यसरी क्लिक गरेर राइट क्लिक गरिसकेपछि यहाँ तपाईलाई ओपन विथ भन्ने एउटा अप्सन खुल्छ। तपाईले यहाँबाट कुन फाइलमा तपाईले ओपन गर्ने हो यहाँ यसरी देखाउनेछ। एडोबी रिडर भनेर यहाँ देखाएको छ। यसमा क्लिक गरिसकेपछि यसरी पिडिएफ फाइल यसरी यहाँ ओपन हुन्छ। अब हाम्रो वर्ड फाइल के भइसकेको छ त पिडिएफ भइसकेको छ। तपाईले आफ्नो वर्ड फाइलमा रहेका जुनसुकै फाइलहरूलाई पनि यही तरिकाले पिडिएफ बनाउन सक्नुहुनेछ।
साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भिडियो हेर्नुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।